बम फिट गरेर चाहिँ लगेर गर्नेछौँ। सबैजनालाई चाहिँ नमस्कार, म विजय राणा र आज चाहिँ मैले तपाईँहरूमा चाहिँ एउटा नयाँ फरक विषयवस्तुको एउटा भिडियो लिएर आएको छु। आज चाहिँ हामी चाहिँ खास गरी भन्नुपर्दा चाहिँ ड्रोन उडाउँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ अगाडि यहाँ ड्रोन रहेको छ। हामी यो टिम आएका छौँ, अटोमा आएका छौँ हामीहरू चाहिँ खास गरी। र यहाँ सक्नुहुन्छ ड्रोन देख्न सक्नुहुन्छ। यो ड्रोन चाहिँ मैले चाहिँ घरमै निर्मित, जस्तै चाहिँ यो काठको फ्रेम अनि एल्युमिनियम धातु जस्ता चाहिँ धातुहरू प्रयोग गरेर चाहिँ मैले यो ड्रोन निर्माण गरेको छु। यसको सामान चाहिँ मैले चाहिँ कुनै अनलाइनबाट, कुनै चाहिँ इन्डियातिरबाट, कुनै कतातिरबाट हुन्छ, एकदम जुगाड सिस्टमले चाहिँ निर्माण गरेको छु। यसको रिमोट पनि देख्न सक्नुहुन्छ, अलिक फरक किसिमको छ है। हामीले एकदम फरक किसिमको जोडेका छौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ सबैजना हामी चाहिँ ड्रोन चाहिँ उडाउन आएका छौँ। यहाँ छौँ धेरै, यो फिल्डमा आएका छौँ। देख्न सक्नुहुन्छ यो हाम्रो चाहिँ पुरा फिल्ड रहेको छ यस्तो। र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यो जुन ड्रोन छ यो भनेको खास गरी डेलिभरी पनि गर्न मिल्छ। खास गरी त्यहाँ तल हामीले चाहिँ एउटा चाहिँ बक्स जस्तो राखेका छौँ। यो ड्रोनको तल देख्न सक्नुहुन्छ है, यो ड्रोनको तल जुन चाहिँ बक्स राखेका छौँ। अनि त्यसै गरी ड्रोनको जुन चाहिँ बक्सनिर चाहिँ एउटा सर्भो मोटर सिस्टम पनि फिट गरेका छौँ, जसले चाहिँ नेपाली सेनाको लागि चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका निभाउँछ। जसमा चाहिँ हामीले चाहिँ बम फिट गरेर चाहिँ एक ठाउँदेखि अर्को ठाउँमा लगेर चाहिँ हामीले चाहिँ खसाल्न सक्छौँ होइन। यसमा चाहिँ हाम्रो चाहिँ सबभन्दा विशेषता त्यो रहेको छ है। हामीले यसमा चाहिँ बम फिट गरेर चाहिँ लगेर गर्नेछौँ। अहिले चाहिँ हामीले चाहिँ यो एरियामा चाहिँ तपाईँको चाहिँ घरहरू धेरै छ, देख्न सक्नुहुन्छ। मेरो ब्याकग्राउन्ड साइडमा चाहिँ घरहरू धेरै मात्रामा छ। अनि त्यो भएको कारणले चाहिँ मैले बम चाहिँ यहाँ खसाल्न चाहेन, किनकि अब बम भन्ने कुरा चाहिँ सेपरेट ठाउँमा गर्नुपर्ने भएको हुनाले चाहिँ मैले चाहिँ यो गरिनँ। यही हो, हामी चाहिँ अहिले दाङमा छौँ र उहाँ दाई हुनुहुन्छ, उहाँ दाई पनि आइपुग्नु भएको छ। ल सबैजनालाई एकचोटि हाई हेलो गरौँ।
हाई।
ल सबैजना चाहिँ ल ल ल ब्याकग्राउन्ड भाइ पनि छौँ।
मनिष चाहिँ ब्याकग्राउन्डमा।
र अब भने हामी ड्रोन उडाउन जाँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
मान्छे ठिक्क बनाइदिनु न प्लिज। ठिक्क बनाइदिनु कि।
अझै माथि। हेलो गाइस, हाम्रो चाहिँ ड्रोन अझै माथि। हेलो गाइस, हाम्रो चाहिँ ड्रोन हुनुहुन्छ यहाँ। आज चाहिँ हामी ड्रोन उडाउन गइरहेका छौँ। अझै माथि।
ल तपाईँले चाहिँ हेरिसक्नुभयो ड्रोन उडाएको कसरी फ्लाइङ हुन्छ होइन, सबै कुरा मैले देखाइसकेँ। मैले चाहिँ यो ड्रोन उडाउने बारेमा चाहिँ मैले योभन्दा अगाडिको भिडियोमा पनि राखेको थिएँ होइन, त्यहाँ गएर पनि तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। हाम्रो ड्रोन चाहिँ यहाँ रहेको छ, देख्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई चाहिँ ड्रोन बनाउने तरिका चाहिँ चाहिएमा चाहिँ तपाईँले जति सक्दो कमेन्ट गर्नुहोला, कमेन्ट गर्नुहोला भन्न चाहे। त्यसै गरी यस्तै खालको भिडियो चाहिँ मेरो यो युट्युब च्यानल मार्फत चाहिँ आइरहनेछ। तपाईँहरूले चाहिँ एकदमै सपोर्ट गर्नुहोला। मैले चाहिँ खास गरी भन्नुपर्दा चाहिँ त्यति हाई लेभलको होइन, एकदमै मिडियम, एकदम लोबाट मैले सुरु गरिरहेको छु होइन। त्यसकारण चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र सब्सक्राइब सेयर पनि एकदमै गर्नुहोला। हजुरहरूको यो सानो हौसलाले नै मैले केही गर्ने अवसर पाउनेछु भन्दै यस भिडियोबाट म विजय राणा पनि बिदा हुन्छु। हवस् त, धन्यवाद।